प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं सदनमा असुरक्षित महसुस गर्छन्। मर्यादा पालकको रेकीमा रोस्टमसम्म पुग्ने र रोस्टममा समेत चार चार जना मर्यादा पालकको सुरक्षा घेराभित्र रहँदै आएका छन्। संसद सुरु हुँदा नहुँदै दौडेर वेल घेराउ, चर्को नाराबाजी सामान्य बनिसकेको छ। माननीयहरूले सामान्य संसदीय मर्यादाको समेत ख्याल नगरी मर्यादा पालक माथि नै झम्टिनेदेखि भौतिक आक्रमणमै उत्रिएका दृश्यले सबैलाई लज्जित तुल्याएको छ। सदनमा माननीय ज्यूहरूको तछाड मछाड, धक्का मुक्कीको निर्लज्ज हरकतले आफ्नो व्यक्तिगत छवि मात्र धमेलियाको छैन, संसदीय गरिमाकै धज्जी उडाएको छ। सदनको यो कुरूप दृश्यले व्यवस्था विरोधी र प्रतिक्रियावादीहरू हौसिएका छन्। नीति निर्माण गर्ने थलो सदन दलहरूको भिडन्तले रणभूमि बनिरहेको छ। सदनको निकास खोज्ने भन्दा एकले अर्कालाई पेलेरै जाने नीतिका कारण सदन बन्धक भएकै छ। संसद विघटनदेखि मध्यावधिसम्मको टिक्का टिप्पणीले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। राजावादी दलको रूपमा परिचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हौसिनु स्वाभाविक हो। 200 वर्ष लामो राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र ल्याउन एकसाथ लडेका दलहरू नै अहिले यही व्यवस्थामा सदनभित्रै कुटाकुट र एक अर्का विरुद्ध भिडिरहेका छन्। दलहरूका यी नांगो नाचले अहिलेको व्यवस्था विरुद्ध सलबलाइरहेका प्रतिक्रियावादी शक्तिहरूको भने आत्मबल बढ्न थालेको छ।
विकास निर्माणभन्दा पनि संसदमा झगडा हुने थलो बन्यो। बरु त्यसो भन्दा के गरौँ भने यो सङ्घीय व्यवस्था नै खारेज गरौँ, टन्टै साफ जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास हो। होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो। त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो।
प्रतिपक्ष विरुद्ध निषेधको नीति लिएर अघि बढेको सरकार निरङ्कुश बनेको आवाज थप चर्को बन्ने पक्का छ। सडकदेखि सदनसम्म राजनीतिक गाई जात्रा मञ्चन हुँदा यता पूर्व राजा ज्ञानेन्द्र शाह सडकमै पुगेर जात्रामा रमाउन भ्याएका छन्। राजनीतिक परिस्थिति र पूर्व राजाको सक्रियताले अहिलेको व्यवस्था विरोधी शक्तिहरू थप सलबलाउने सम्भावना झनै बढेर गएको छ।
यो संसद जनताप्रति उत्तरदायी छैन, यो संसद लोकतन्त्रप्रति उत्तरदायी छैन, त्यसकारण यो संसद चल्दैन हामीले भनेर भनिरह। र यो ठहर चाहिँ अब नेकपा माओवादी केन्द्रले पनि गरिसकेको छ, नेकपा एमाले पनि गरिराखेको छ र नेकपा के अरे नेपाली काङ्ग्रेस त अब सदनबाट निकास आउँदैन, हामी सडकमा जान्छौँ भनेर निर्णय नै गरिसकेको छ। भनेपछि यो व्यवस्था चल्नेवाला छैन। त्यसैले यो व्यवस्था र संविधान नफालिकन देश नै निकाल।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिमायती भन्नेहरूले नै सदन र सडकमा देखाएको रमिताले आम नागरिक वाक्का बन्दै गएका छन् भने प्रतिक्रियावादीहरूले शिर उठाउन थालेको स्पष्ट हुँदै गएको छ। पछिल्लो समय निरन्तर सडक सङ्घर्षदेखि सदनमा खुलेआम चुनौती नै दिँदै आएका व्यवस्था विरोधीलाई हौसिने वातावरण गणतन्त्रको पक्षपातीहरूबाटै प्रस्तुत हुनु चिन्ताको विषय बनेको छ। दलहरूले सत्ता र शक्तिका लागि एकअर्कालाई गिराउने र आफू उठ्ने खेल बारम्बार दोहोर्याउनु देशको उज्जवल भविष्यको सपना देखिरहेका नागरिकका लागि भने दुर्भाग्य मान्नुपर्छ।